आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
तपाई सामान्य हुनुहुन्न। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मेरो एउटा मनपर्ने बाइबल पदको साथमा आएकी छु। पहिलो सामुएल 16:7 भन्छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यसको रूप वा उचाइलाई नहेर, किनकि मैले त्यसलाई अर्थात् साउललाई इन्कार गरेको छु। परमप्रभुले मानिसले जस्तो हेर्नुहुन्न। मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदय हेर्नुहुन्छ। म पक्का छु तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि म यो पद किन यति धेरै मन पराउँछु। त्यो हो मेरो अपाङ्गताको कारणले। त्यहाँ धेरै मानिसहरू छन् जो मेरो बाहिरी रूपभन्दा अगाडि कहिल्यै सोच्न सक्दैनन्। तपाईँलाई थाहा छ, मेरो नचल्ने हात गोडाहरू। उनीहरूले आफूले गर्न सक्ने काम र मैले गर्न नसक्ने कामको आधारमा मलाई आफूसँग तुलना गर्छन्। हो, चल्ने हातहरू हुनु महत्त्वपूर्ण छ र हिँड्न पाउनु पनि महत्त्वपूर्ण छ, तर परमेश्वरले कुराहरूलाई धेरै फरक ढङ्गले हेर्नुहुन्छ। उहाँका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भित्र के भइरहेको छ भन्ने हो। र यो कुरा सम्झँदा यदि तपाईँका हातहरूले काम गर्छन् र तपाईँ हिँड्न सक्नुहुन्छ भने त्यसका लागि तपाईँ अत्यन्तै कृतज्ञ हुनुपर्छ, किनकि यी सबै परमेश्वरका अद्भुत वरदान हुन्। तर अन्तत तपाईँको हृदय र तपाईँले जीवन जिउने तरिका नै परमेश्वरलाई सबैभन्दा बढी महत्त्वपूर्ण लाग्ने कुरा हो। म कलेज वा सम्मेलनहरूमा बोल्दा यो विषयमा धेरै कुरा गर्छु। मेरो सन्देश प्राय यसैमा हुन्छ कि कसरी परमेश्वरले मलाई मेरो व्हीलचेयर मार्फत ठूलो फड्को मार्दै अघि बढ्न मद्दत गर्नुभएको छ। मेरो मतलब मेरो बाहिरी रूप वा शारीरिक वृद्धि होइन। म भित्रबाट आत्मिक रूपमा धेरै बढेकी छु। मेरो हृदयमा भएको शान्ति र आनन्द र अरूलाई प्रोत्साहन दिँदा पाइने आशिषहरू। म बोल्दा सधैँ ख्रिस्टमा बढ्नुको महत्त्वलाई जोड दिने प्रयास गर्छु। तर मलाई सम्झना छ, एकपटक एउटा सम्मेलनमा मैले यो सन्देश दिइसकेपछि एकजना महिला म कहाँ आइन् र भनिन्, यी उनका हुबहु शब्दहरू थिए। उनले भनिन्, जोनी, चिन्ता नगर्नुहोस्, एक दिन स्वर्गमा तपाईँ हामी जस्तै सामान्य हुनुहुनेछ। म त्यहाँ केही बेर स्तब्ध भएर बसिरहे। म निशब्द भए। उनले मेरो कुराको मर्म नै बुझेकी थिएनन्। अब म तपाईँलाई के जनाउन चाहन्छु भने, मैले उनको कुराले त्यति धेरै चित्त दुखाएको थिइनँ जति मलाई यो कुराले दुःख लागेको थियो कि उनले पहिलो सामुएल 16 अध्यायमा वर्णन गरिएको गल्ती गरिरहेकी थिइन्। यद्यपि उनी म बसेर येशूमा भर पर्दाको आनन्द र व्हीलचेयरमा हरेक दिन उहाँको अनुग्रहले मलाई सम्हाल्दा महसुस हुने शान्तिको बारेमा बोलेकी सुनिरहेकी थिइन्, तैपनि मलाई सुन्दै गर्दा उनी मेरो बाहिरी रूपलाई नै हेरिरहेकी थिइन्। उनले यो अनुमान लगाइन् कि म उनको उभिने, हिँड्ने, झुक्ने, तन्किने वा दौडिने क्षमताप्रति ईर्ष्या गर्छु। उनको नजरमा सामान्य हुनुको अर्थ एउटा यस्तो शरीर हुनु थियो जसले काम गर्न सक्थ्यो, चाहे त्यो शरीर अलि मोटो वा बाथ रोगले अलि ग्रस्त नै किन नहोस्। मलाई विश्वास गर्नुहोस्, त्यो महिला जो एक क्रिस्चियन थिइन्, त्यस्ती महिला असाधारण होइनन्। हामी क्रिस्चियनहरू पनि यस संसार र हामीले देख्न, छुन, महसुस गर्न र शारीरिक रूपमा गर्न सक्ने कुराहरूमा धेरै नै प्रभावित भएका छौँ। ती कुराहरू महत्त्वपूर्ण छैनन् भन्न खोजेको होइन, तर हामीले आफ्नो सोचाइ बदल्न आवश्यक छ र हाम्रो दृष्टि देखिएका कुराहरूमा होइनन्, तर नदेखिएका कुराहरूमा लगाउनुपर्छ, किनकि देखिएका कुराहरू अस्थायी छन्, तर नदेखिएका कुराहरू अनन्तसम्म रहन्छन्, जसरी दोस्रो कोरिन्थी 4 अध्यायमा भनिएको छ। यो सत्य हो, हाम्रा धेरैजसो विचारहरू यहाँ र अहिलेका कुराहरूमा अल्झिएका हुन्छन् र हामी बिर्सन्छौँ कि ती कुराहरू अस्थायी मात्र हुन्। परमेश्वर त नदेखिएका कुराहरू जस्तै धैर्य, संवेदनशीलता, विश्वास, भलाइ, लगनशीलता र कष्टमा स्थिर रहने कुरामा चासो राख्नुहुन्छ। यो नै सामान्य क्रिस्चियन जीवन हो। तपाईँ चाहे 5 फिट 6 इन्च उचाइमा उभिएर होस् वा 4 फिट 3 इन्चको व्हीलचेयरमा बसेर यो जीवन जिउन सक्नुहुन्छ। तपाईँ हिँड्दा खुट्टाका नसाहरू सुन्निएका हुन् वा बस्दा मांसपेशीहरू सुकेका हुन्, तपाईँ यो जीवन जिउन सक्नुहुन्छ। म भविष्यको कुनै दिनमा सामान्य हुने होइन, म अहिले सामान्य छु। र यदि तपाईँ 2 कोरिन्थी 4:18 अनुसार चल्नुहुन्छ र अनन्तसम्म महत्त्वपूर्ण हुने कुराहरूमा आफ्ना दृष्टि लगाउनुहुन्छ र सामान्य क्रिस्चियन जीवन जिउन थाल्नुहुन्छ भने तपाईँ पनि सामान्य हुनुहुन्छ। आखिर जीवनमा हिँड्नुभन्दा अरू महत्त्वपूर्ण कुराहरू पनि त छन्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।